प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आदरणीय गुरुवर्ग प्रतिनिधिहरू र विभिन्न वडाबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, प्रतिस्पर्धी मित्र तथा अप्रतिस्पर्धी मित्र, मेरा शिक्षक आदरणीय गुरुवर्ग र यहाँ रहनुभएका सम्पूर्ण अतिथिगणहरूमा स्वीकार्नुहोस् म केसिका सिंह ठगी र सीमा विधिको तर्फबाट न्यानो अभिवादन।
यहीँ पनि आउँछ, नभए छोडिदिनु, यहीँ पनि 4 मिनट आइहाल्छ त भिडियोमै।
आज हुन गइरहेको वादविवाद भाग्यभन्दा मेहनत ठूलो भन्ने विषयमा आफ्ना भनाइहरू राख्न पाउँदा म अत्यन्तै खुसी भएको छु र आजको भाग्यभन्दा मेहनत ठूलो भन्ने विषयको विपक्षको तर्फबाट म मेरा भनाइहरू राख्न गएको छु। र मेरो पूर्ववक्ता मित्रले मेहनतका बारेमा ठुला ठुला महलहरू खडा गर्नुभयो। सुन्दा निकै कर्णप्रिय र आदर्शवादी लागे पनि व्यवहारिक धरातलमा भने मेहनत मात्र सफलताको ग्यारेन्टी होइन। जीवन एक खेल हो र त्यसमध्ये पनि मेहनत एउटा मात्र खेलाडी हो भने भाग्य भनेको त्यस खेलको अम्पायर, विजेता बनाउने अम्पायर र त्यस खेलको नियम हो। महोदय, यदि मेहनतले सब थोक हुन्थ्यो भने विश्वको सबैभन्दा धनी र सफल व्यक्ति को हुन्थ्यो होला? पक्कै पनि जेठको कुसकुस गर्मी र पुसको कठिलो जाडोमा गिटी ढुङ्गा कुट्ने मजदुर र खेतको तातो घाममा पसिना र रगत बगाउने किसान र 14 घन्टा भारी बोक्ने भरियाहरू हुन्थ्यो होला। तर किन उनीहरू सफल हुन सकेनन्? वास्तवमा के छ, उनीहरूले दुई साग टार्नका लागि धौधौ परिरहेका छन्। सायदै उनीहरूले भन्दा बढी मिहिनेत त यो संसारमा कसैले गर्ला। तर अर्कोतर्फ भने मानिसहरू थोरै बौद्धिक क्षमता लगाएर उनीहरू एक सही सङ्गमका कारणले उनीहरू सफल भइरहेका छन्। र हामी कुन परिवारमा जन्मन्छौँ, कस्तो परिवारमा जन्मन्छौँ र कुन देशमा जन्मन्छौँ भन्ने कुराहरूले पनि सफलतामा महत्त्वपूर्ण भूमिका खेल्दछ। कुनै पनि बालक गरिब परिवार अनिकाल लागेको देशमा जन्मनु र अर्को बालक धनी देश, समृद्ध देश र अरबपतिको घरमा जन्मनुमा कति फरक छ। उसले अरबपतिको घरमा जन्मेको बालकले भने जन्मदै संसारका सबै सुख र अवसरहरू पाउँछन्, तर अर्को बालकले भने उसले जतिसुकै मेहनत गरे पनि उक्त सुख बालकको अवसरसम्म पनि पुग्न सक्दैनन्। कि त्यहाँ कुन कर्म र मेहनतको कार्य थियो? त्यो त केवल नितान्त भाग्य हो। हामीले जति नै मेहनत गरे पनि यदि परिस्थिति अनुकूल छैन भने त्यो मेहनत बालुवामा पानी खन्याए सरह हुन्छ। र विज्ञानकै इतिहास हेरौँ, सर एलेक्जेन्डर फ्लेमिङले पेनिसिलिनको आविष्कार कुनै योजनाबद्ध रूपमा गरेको थिएनन्। उनी त केवल प्रयोगशाला सफा गर्ने क्रममा एउटा भाग्यवश सही सङ्गमका कारणले उनले पेनिसिलिनको आविष्कार गरेका थिए र उसको त्यो पेनिसिलिनको आविष्कारले करोडौँ मानिसहरूको ज्यान पनि बचाएको थियो। र भनिन्छ नि महोदय, भाग्यले केवल बाटो खन्न सक्छ, तर भाग्यको बाटोमा हिँड्ने, मेहनतको बाटोमा हिँड्ने र भाग्यले गन्तव्यसम्म पुर्याएर मुकुट पहिराउने केवल कार्य केवल भाग्यले मात्र गर्न सक्छ। र विश्वविख्यात नेपाली साहित्यको महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि लेख्नु भएको थियो कि यात्री कवितामा, जेले फर्क फर्क एक काठमाडौँ ओसारुन् तिम्रो हात, जेले के छ निधारमा टर्दैन त्यो मेटिन कसैको मात। अर्थात् हामीले हाम्रो निधारमा लेखेको निधार भाग्यहरू टर्दैन भन्ने हो। हामीले जतिसुकै मेहनत गरे पनि यदि हामीले जतिसुकै मेहनत गरे पनि भाग्य राम्रो छैन भने त्यहाँ केही पनि हुन सक्दैन। र यदि कुनै पनि बालक जन्मदै अशक्त जन्मेको छ भने के उसले अरू सरह दौडधुप गर्न सक्छ?
टाइमलाई त यहीँ हेरे पनि भयो नि होइन,
साह्रो भएन,
सक्दैन, किनकि हामी शारीरिक सन्तुलन र मानसिक सन्तुलन पाउनु पनि आफैमा एक भाग्य हो।
3.25। यहीँ छ त टाइम।
र त्यसै गरी म के भन्न चाहन्छु भने हामीले मेहनतभन्दा पनि भाग्यको भरमा बस्नु पर्दछ। हामीले जतिसुकै मेहनत गरे पनि एउटा दुर्भाग्यको कारणले हामी असफल हुन पुग्दछौँ। यदि कुनै पनि विद्यार्थीले वर्षभर मेहनत गर्यो तर ऊ ठिक परीक्षाको अघिल्लो दिनमा ऊ भवितव्य दुर्घटनामा पर्छ भने के त्यहाँ कुन मेहनतको कमी थियो? त्यहाँ त केवल भाग्यको कमी थियो। र त्यसै गरी म के भन्न चाहन्छु भने भाग्य भनेको एउटा अदृश्य शक्ति हो जसले हाम्रो सफलतालाई सही वातावरण दिने र अनुकूल परिस्थिति दिने काम गर्दछ।
हान्यौ
र म त्यसै गरी हामीले कुन परिवारमा जन्मन्छौँ भनेर पनि महत्त्वपूर्ण भूमिका खेल्दछ।
यति त अब हान्ने।
र म अन्त्यमा के भन्न चाहन्छु भने भाग्य मेहनत भनेको एउटा बिउ हो भने भाग्य भनेको अनुकूल मौसम हो। बिउ अनुकूल मौसम बिना जतिसुकै राम्रो बिउ भए पनि उक्त बिउ अंकुरित हुन सक्दैन। र हामीले सफलता मेहनतको पनि केही काम जीवनमा केही महत्त्व होला, तर
एक पूजापछि हान्नुपर्छ फेरि।
यति हान्दा नि हुन्छ।
सफलता असफलता जीवन कर्म र मरणको सर्वोच्च